साहित्य सम्बन्धी जान्नै पर्ने यी कुराहरू। नम्बर 1, नेपाली साहित्यको थालनी नेपाल एकीकरण अभियानसँगै भएको मानिन्छ। नम्बर 2, नेपाली साहित्यको पहिलो रचना सुभाष नन्ददासको पृथ्वीनारायण शाह नामक कविताबाट भएको हो। नम्बर 3, नेपाली साहित्यमा शृङ्गारिक धाराको विकास माध्यमिक कालमा भएको मानिन्छ। नेपाली साहित्यमा कथा विधालाई आधुनिकतामा प्रवेश गराउने गुरुप्रसाद मैनाली हुन्। नेपाली साहित्यको आधुनिक कालको सुरुवात गर्ने तीन साहित्यकार लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम र लेखनाथ पौडेल हुन्। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि मोहन कोइराला हुन्। मैथिली भाषामा लिखित नाटक पारिजात हरणका लेखक उमापति हुन्। नेपाली साहित्यका वेदव्यास भनी चिनिने साहित्यकार हेमाङ्ग दीक्षित हुन्। नेपाली साहित्यमा धेरै श्लोक भएको ग्रन्थ चन्द्रयुग हो, जसका लेखक चन्द्रप्रकाश नेउपाने हुन्। सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्यिक कृति कालो सूर्य हो, जुन उपन्यास हो। जापानी भाषामा अनुवाद पहिलो नेपाली कृति सेतो बाघ हो, जसलाई डायमन्ड शमशेरले लेखेका थिए। नेपाली साहित्यमा तरलवादका नायक भनेर फणीन्द्र नेपाललाई चिनिन्छ। पहिलो सामाजिक उपन्यास रूपमती हो, जसको लेखक रुद्रराज पाण्डे हुन्। नेपाली नाट्य जगतका सेक्सपियर भनेर बालकृष्ण समलाई चिनिन्छ। लाङ्गाली समूह मगर भाषा साहित्यको विकासमा सञ्चालित छ। तीन हरफे अर्थात् हाइकु भित्राउने श्रेय शङ्कर लामिछाने हुन्। नेपाली भाषामा लेखिएको पहिलो नाटक हास्य कदम्ब हो। लिम्बू भाषामा लेखिएको पहिलो उपन्यास थत्थामा हो। पुस्तकहरूको सूचीलाई मदन सौरभ भनिन्छ, पत्रिकाहरूको सूचीलाई मदन गौरव भनिन्छ। नेपाली साहित्यको पहिलो विज्ञान्त नाटक अटल बहादुरका लेखक पहलमान सिंह स्वार हुन्। आधुनिक वाल्मीकि उपाधिले विभूषित भएका डाक्टर रमेश चन्द्र अधिकारी हुन्। रालफाली आन्दोलनमा संलग्न साहित्यकार पारिजात, मन्जुल, रामोस आदि हुन्। आइएमएली आन्दोलनसँग सम्बन्धित साहित्यकार बैरागी काइँला, इन्द्रबहादुर राई र ईश्वर बल्लभ हुन्। आइएमएली कवि भनेर तिलविक्रम नेङमाङलाई चिनिन्छ। नेपाली भाषाको प्रथम उपन्यास मिसा हो। नेपाली भाषामा प्रथम गजलकार मोतीराम भट्ट हुन्। नेपालको पहिलो मौलिक आधुनिक नाटक मुटुको व्यथा हो। मैथिली साहित्यको प्रथम गद्यकृत वर्ण रत्नाकरका लेखक ज्योतिषेर हुन्। मैथिली साहित्यका महाकवि विद्यापति हुन्। मगर भाषाका आदिकवि रेखबहादुर थापा मगर हुन्। नेवारी साहित्यका महाकवि सिद्धिदास अमात्य हुन्। नेवारी भाषाको पहिलो कवि महेन्द्र मल्ल हुन्। नेवारी भाषाको उर्वरकाल भनेर मल्लकाललाई चिनिन्छ। लिच्छवी कालमा ब्राह्म लिपि प्रयोग हुन्थ्यो। नेपालको पहिलो महिला लेखिका ललिता त्रिपुरा सुन्दरी हुन्। सनेसा भोजपुरी भाषासँग सम्बन्धित पत्रिका हो। नेपाली कविताको क्षेत्रमा परिष्कारवादी धाराको सुरुवात गर्ने गोपाल प्रसाद रिमाल हुन्। नेपाली साहित्यमा आधुनिकताको सुरुवात गर्ने गुरुप्रसाद मैनाली हुन्। आधुनिक कवि भनेर गोपाल प्रसाद रिमाललाई चिनिन्छ। आधुनिक काल साहित्यको विक्रम सम्वत 1975 देखि हालसम्मको अवधिलाई चिनिन्छ। स्वच्छन्दतावादी तथा प्रगतिवादी कविताका प्रवर्तक लक्ष्मीप्रसाद देवकोटा हुन्। प्रसिद्ध नेवारी उपन्यास गङ्कीका लेखक धुस्वा सायमी हुन्। 2019मा प्रकाशित नेपाली शब्दकोशका लेखक बालचन्द्र शर्मा हुन्। नेपाली भाषाको सबैभन्दा ठुलो शब्दकोश नेपाली शब्दसागर हो। नेपाली वृहत शब्दकोश विक्रम सम्वत 2040बाट प्रकाशित भएको हो। नेपाली शब्दसागरका लेखक वसन्त कुमार शर्मा हुन्।
नेपालको पहिलो निबन्ध पृथ्वीनारायण शाहको दिव्योदय हो। नेपालको पहिलो मौलिक उपन्यास रूपमती हो। भोजपुरी साहित्यिक रचनाका प्रमुख रचनाकार कबीरदास हुन्। नेपाली साहित्यका प्रथम शहीद भनेर सुब्बा कृष्णलाल अधिकारीलाई चिनिन्छ। नेपाली साहित्यको प्रथम नारी महाकाव्यकार बुनु लामिछाने हुन्।